समयमा यदि खड्ग ओलीलाई यसरी नै छोड्ने हो भने यो नेपाल खाइदिन्छ है। त्यसैले मेरो आग्रह छ नि के भने कोही नाथुराम गोडसे आवश्यकता पर्यो है अब यो देश बचाउनुको लागि।
प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध घुमाउरो पारामा हत्याको धम्की आएको छ। बागमती प्रदेशको प्रदेशसभा बैठकमा नेपाली कांग्रेसका नेता तथा प्रदेशसभा सदस्य नरोत्तम वैद्यले प्रधानमन्त्री ओली विरुद्ध नाथुराम गोडसेको आवश्यकता परेको बताएका छन्। काठमाडौँ क्षेत्र नम्बर 4 क का प्रदेशसभा सदस्य तथा पशुपति क्षेत्र विकास कोषका पूर्व कोषाध्यक्ष वैद्यले देशमा अस्थिरता र अराजकता बढ्दै गइरहेको हुनाले प्रधानमन्त्री ओलीका विरुद्ध कोही नथुराम गोडसे भएर जन्मनुपर्ने जिकिर गरेका छन्। शुक्रबार प्रदेश सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथिको छलफलको क्रममा उनले प्रधानमन्त्री ओली विरुद्ध नाथुराम गोडसेको आवश्यकता परेको बताएका हुन्। नाथुराम गोडसे तिनै व्यक्ति हुन् जसले महात्मा गान्धीको गोली हानेर हत्या गरेका थिए। आफ्ना धारणा राख्न 6 मिनटको समय पाएका वैद्यले भने, ओली यसरी आइरहेको छ कि आफ्नो सत्ता बचाउनका लागि जे कुरामा पनि सम्झौता गरिराखेको छ। यो समयमा खड्का ओलीलाई यसरी नै छोड्ने हो भने यो नेपाल खाइदिन्छ है। त्यसैले मेरो आग्रह, कोही नाथुराम गोडसे आवश्यक परे है अब यो देश बचाउनका लागि। उनले आवश्यक परे आफै पनि गोडसे बन्न तयार रहेको बताएका छन्। यति भनेपछि उनले विषय अन्त्य मोडेका थिए। उनले यो पनि भने, कहिलेकाहीँ टेम्पूमा चढ्दा त्यहाँ बस्ने साथीहरूले कुराकानी गर्छन्, नेताहरूले देश यसरी बिगारे, उनीहरूलाई भेटे भने एक एक गरी ठोकिदिन्थे, एक एकलाई सिद्ध्याइदिन्थे। यस्तो सुनेपछि बिस्तारै आफूसँग भएको लोगो गोजीमा हाल्थे अनि जुन गन्तव्यमा जानुपर्ने हो त्यहाँभन्दा अगाडि नै ओर्लन्थे। अहिले देशको अवस्था यस्तै बनाइदिए, नरनाथ वैद्यले भनेका छन्।
अहिले नेपालको परिप्रेक्ष्यमा कुरा गर्दाखेरि ओली यसरी आइराखेको छ चाहिँ के भने आफ्नो सत्ता बचाउनको लागि चाहिँ जे कुरामा पनि सम्झौता गरिराखेको छ। त्यो समयमा यदि खड्ग ओलीलाई यसरी नै छोड्ने हो भने यो नेपाल खाइदिन्छ है, खाइदिन्छ है। त्यसैले मेरो आग्रह छ नि के भने कोही नाथुराम गोडसे आवश्यकता पर्यो है अब यो देश बचाउनुको लागि। कोही नाथुराम गोडसे बन्न तयार छैन भने म बन्ने कि,
मान्य सदस्य।
म बन्ने कि?
वैद्यले यस्तो अभिव्यक्ति दिँदा पनि प्रदेशसभामा न कसैले नियमापत्ति जनायो न त सभामुखले नै रोके। संसदमा आपत्तिजनक वा अमर्यादित अभिव्यक्ति आए रेकर्डबाट हटाउन सभामुखले निर्देशन दिन सक्छन्। उनको यो अभिव्यक्तिको सामाजिक सञ्जालमा चौतर्फी विरोध भइरहेको छ। उनले सार्वजनिक रूपमा यो अभिव्यक्ति फिर्ता लिन पनि आग्रह गरिराखिएको छ। कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले वैद्यले संसदमा संयम गुमाएको टिप्पणी गर्दै आत्मालोचना गर्न निर्देशन दिएका छन्। सडकमा पनि राख्नुपर्ने संयम संसदमा गुमाउन पाइन्न। आवेगको बोली र व्यवहार भावनात्मक उत्तेजना भनेर उन्मुक्ति हुन्न। शब्द फिर्ता लिई आत्मालोचना गर्न पार्टीको निर्देशन रहन्छ, कांग्रेस प्रवक्ताको भनाइ छ। यसअघि प्रधानमन्त्री केपी शर्मा ओलीले पोखराको एक कार्यक्रमको दौरानमा आफूमाथि सुरक्षा थ्रेट रहेको कुरा औँलाएका थिए।
तपाईहरु अनौठो नमान्नु होला। यदि ममाथि कुनै शारीरिक हमला नै भयो वा मेरो ज्यान तलमाथि भइहाल्यो भने पनि अनौठो नमान्नु होला। तर त्यस्तो हुन दिइने छैन, हामी सतर्कता अपनाउँछौँ। म रहिन भने पनि केही छैन, आन्दोलन छ, पार्टी छ, आन्दोलन छ। यस आन्दोलनले प्रतिक्रियावादी तत्त्व र तिनका हतियारहरूसँग घुँडा टेक्नु हुँदैन, देशको भविष्य अन्धकारमा जान दिनु हुँदैन।
म मर्नु कुनै ठूलो कुरा होइन, तर देश मर्नु हुँदैन। देशका प्रधानमन्त्री वा सबैभन्दा सुरक्षित संस्था कार्यकारी प्रमुखमाथि यसरी खुलेआम हत्याको चुनौती दिँदा होस् अथवा स्वयं प्रधानमन्त्रीले नै आफूमाथि सुरक्षा थ्रेट रहेको बताउनुले राज्यका आम नागरिकप्रतिको सुरक्षा कस्तो छ भन्ने कुरा सजिलै अनुमान लगाउन सकिन्छ। वैद्यको उक्त टिप्पणीप्रति आलोचना गर्दै नेकपा एमालेका नेता एवं पूर्वमन्त्री गोकुल बास्कोटाले फेसबुकमा लेखेका छन्, केपी ओली नमारे कांग्रेसले नजित्ने रहेछ। प्रधानमन्त्रीमाथि कुनै भयानक षड्यन्त्र हुँदै रहेछ, नत्र प्रदेश सांसद त्यो पनि पशुपतिनाथ रहेको क्षेत्रबाट प्रतिनिधित्व गर्नेले यस्तो कसरी बोल्न सक्छ? ओली विरोधी गठबन्धन नै यसमा सामेल त छैन। कांग्रेसको आधिकारिक भनाइ चाहिन्छ, एमालेहरू सचेत बन भनेर गोकुल बास्कोटाले फेसबुकमा समेत टिप्पणी राखेका छन्। त्यसैगरी नेकपा एमालेकै युवा नेता योगेश भट्टराईले आफ्नो फेसबुकमा लेखेका छन्, बाग्मति प्रदेशसभा सदस्य नरोत्तमजीले दसवटा तर्क नगरी खुरुक्क माफी माग्नु नै बेस हुन्छ। आम सर्वसाधारणको भनाइ भने यस्तो रहेको छ। एकजना फेसबुक प्रयोगकर्ताले लेखेका छन्, यसैगरी राष्ट्रघात गरिरहे ओलीलाई तह लगाउन एक दिन कोही न कोही अवश्य उहाँले भने जस्तै नाथुराम गोडसे बन्नेछन्। उहाँले जनताको आक्रोशको प्रतिनिधित्व गरेर बोल्नु भएको हो, यसमा उहाँको गल्ती छैन। बरु मेरो राष्ट्रघाती कामले गर्दा जनता आक्रोशित भएका रहेछन् भनेर केपी ओली सच्चिनुपर्छ। त्यसैगरी अर्का फेसबुक प्रयोगकर्ता लेख्छन्, प्रधानमन्त्री ओलीको उपस्थितिलाई सम्पूर्ण रूपले सक्न अब कसैले नाथुराम गोडसे बन्नुपर्छ।
नत्र म बन्न तयार छु भन्ने त्यो पाशविक अभिव्यक्ति दिनलाई जननेता मदन कुमार भण्डारीको अप्रत्याशित हत्या प्रकरण र राजा वीरेन्द्र सहित वंश विनाशको समेत विषय जोडेर कारबाहीको दायरामा ल्याउनुपर्छ। देशको प्रधानमन्त्री वा सबैभन्दा सुरक्षित संस्था कार्यकारी प्रमुखमाथि यसरी खुलेआम हत्याको चुनौती दिँदा होस् अथवा स्वयं प्रधानमन्त्रीले नै आफूमाथि सुरक्षा थ्रेट रहेको बताउनुले राज्यका आम नागरिकप्रतिको सुरक्षा कस्तो छ भन्ने कुरा सजिलै अनुमान लगाउन सकिन्छ। यसरी बारम्बार कार्यकारी प्रमुख वा राज्यका सर्वोच्च व्यक्तिमाथि नै गरिएको सुरक्षा प्रहारले आम सर्वसाधारण नागरिकको सुरक्षित बाँच्न पाउने अधिकारमा कस्तो असर पुर्याउँछ? जुन देशमा प्रधानमन्त्री नै सुरक्षित छैनन् भने आम सर्वसाधारण कसरी सुरक्षित रहन्छन्? कृपया कमेन्ट गर्नुहोला।
अहिले नेपालको परिप्रेक्ष्यमा कुरा गर्दाखेरि ओली यसरी आइराखेको छ चाहिँ के भने आफ्नो सत्ता बचाउनको लागि चाहिँ जे कुरामा पनि सम्झौता गरिराखेको छ। त्यो समयमा यदि खड्ग ओलीलाई यसरी नै छोड्ने हो भने यो नेपाल खाइदिन्छ है, खाइदिन्छ है। त्यसैले मेरो आग्रह छ नि के भने कोही नाथुराम गोडसे आवश्यकता पर्यो है अब यो देश बचाउनुको लागि। कोही नाथुराम गोडसे बन्न तयार छैन भने म बन्ने कि,
मान्य सदस्य।
म बन्ने कि?
समाचार, मनोरञ्जन र रमाइलोको लागि नयाँ खबर नेपाल सब्स्क्राइब गर्न नभुल्नुहोला।